गुड इभिनिङ। तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी एमबीएस थर्ड सेमेस्टरको परीक्षाको एकदमै नजिक छौँ अनि परीक्षाको नजिक हुँदै गर्दा हाम्रो तयारी पनि एकदमै नजिक छ होला र एकदमै उत्कृष्ट तयारी छ होला भन्ने कुरामा कुनै सङ्कोच छैन। पक्कै पनि तपाईले बेजोड अभ्यास गर्नुभएको छ र व्यापक तयारी गर्नुभएको छ। परीक्षा आउँदै गर्दा हाम्रो रेस्पोन्सिबिलिटी पनि के बन्न जान्छ भने हाम्रो विद्यार्थीहरूले या हाम्रो हामीसँग प्रत्यक्ष अप्रत्यक्ष जहाँबाट जसरी जोइन हुनुभएको छ सबैजनालाई चाहिँ केही न केही चाहिँ हामीले पनि सहयोग गराउन भन्ने चाहिँ दायित्व हाम्रो पनि बन्न जान्छ। सो यसको लागि के गर्ने त भन्दाखेरि एउटा टियुको सेट हैन, टियुको क्वेसन नै सोल्युसन गऱ्यौँ भने यसबाट धेरै फाइदा हुन्छ। कस्तो फाइदा हुन्छ भने हामीले एक्जाममा कसरी गर्ने रहेछौँ त्यो पनि फाइदा हुन्छ। अनि यो सेट गर्दै गर्दा मेन कुरा के हुन्छ भने बिगिनिङदेखि एन्डसम्म हरेक च्याप्टरको हरेक कन्टेन्ट हैन, प्रोबेबल अप्टिमम हैन, धेरैभन्दा धेरै कन्टेन्टहरू कभर हुन्छ। अनि एउटा थोरै समयमा या प्रि डिटरमाइन्ड टाइममा अझै भनौँ न 4 घन्टाको पेरिफेरीमा रहेर हामीले धेरै कोर्सलाई नै एकपटक हेर्ने, चिन्ने, भेट्ने अवसर चाहिँ पाउँछौँ। त्यो भएर हामीले हरेक वर्ष चाहिँ के गरिरहेछौँ त इक्जामको अगाडि यसरी यो एउटा क्लास चाहिँ 4 घन्टे क्लास चाहिँ निःशुल्क फ्री गरिरहेछौँ। अब यसमा हाम्रो पेड स्टुडेन्टले त पढ्न पाउनु हुने भयो नै, यो जहाँ जसले पनि पढ्न पाउनुहुन्छ। यो भिडियो हजुरले आफ्नो साथीलाई कलेजको ग्रुपहरूमा जहाँ पनि सेयर गर्न सक्नुहुन्छ। अब आजको क्लासको बारेमा म अलिकति कुरा गर्छु। आज हाम्रो यो टियुको 2024 को जुन क्वेसन छ यसको हामीले सोल्युसन गर्नेछौँ। टियुको फाइनल क्वेसन 2024 को यो क्वेसनहरूको पिडिएफ हामीले हाम्रो अहिले भर्खर जसले लाइभ हेर्दै हुनुहुन्छ, भर्खर लाइभ हेर्दै हुनुहुन्छ मिनिङ के त भन्दा यदि तपाईँले अहिले भर्खर अहिले चाहिँ लाइभमै जोइन हुनुभएको छ भने तपाईँले इन्स्ट्यान्ट फेसबुक पेजमा भिजिट गर्नुभयो भने क्वेसन त्यहाँ पाउनुहुन्छ। अब हाम्रो पेड स्टुडेन्टहरूले मेसेन्जर ग्रुपमा पाउनुहुन्छ अनि युट्युबमा पनि अहिले भर्खर पोस्ट आएको छ आजको लागि सामग्री भनेर, त्यो पनि पाउनुहुन्छ। अब केही दिन पछाडि 2-3 दिन पछाडि त्यसरी हेर्दै हुनुहुन्छ भने हजुरलाई यसैको कमेन्टमा, युट्युबमा यो भिडियोको कमेन्टमा एपको पनि पिडिएफ राख्ने ठाउँमा तपाईँले यो पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ है त। ल अब धेरै ढिला नगरेर हामी कन्टेन्टमा सुरु गर्छौँ। अब यहाँनिर क्वेसनहरू कुन प्याटर्नमा आउँछ भन्ने कुरासम्म म जानु पर्दैन होला जस्तो लाग्छ होइन। क्वेसन कुन प्याटर्नमा आउँछ भन्नेसम्मको कुरामा म जानुपर्छ जस्तो लाग्दैन। अब यहाँनिर हेर्नुहोस्, यहाँनिरबाट मजाले सुरु गरौँ। 100 मार्क्स चाहिँ हामीले लेख्नुपर्ने हो होइन, 100 मार्क्स सल्भ गर्नुपर्ने हो। पास मार्क्स 50 छ, धेरै नै छ। त्यो भएर सिलेक्सन गरेर पढ्छु म त थोरै पढ्ने हो, पास हुने हो, त्यसरी चाहिँ अलिकति नआउन सक्छ। किनभने 35 32 भएको भए त त्यो पनि पोसिबिलिटी थियो। अब 50 मार्क्स ल्याउनको लागि तपाईँले 80 मार्क्स जति त गर्नै पर्छ, किनभने हामी मान्छे हो, कहिलेकाहीँ इरर भइदिन्छ, गऱ्यो भनेको पनि बिग्रिन्छ कि कहिले कहिले, त्यो 100% एक्योर हुँदैन होइन। सो गर्नु नै पर्छ, अनि गरेको कहिले बिग्रिन सक्छ, कहिले के हुन सक्छ, अब त्यो भएन। अनि त्यति गर्नको लागि हामीले चुज गऱ्यो भने अलिकति मुस्किल नै पर्छ, चुज नगर्नु होला। अब यहाँनिर कर्पोरेट फाइनान्स सब्जेक्ट कोड यो त्यो पनि थाहा पाउनुहोस्, मेरो सब्जेक्ट कोड के रहेछ भनेर। अब यहाँनिर सिचुएसनल एनालाइसिसमा केस जुन भन्नुहुन्छ, एक्सटेन्डेड प्रब्लम, अरू चाहिँ प्रब्लम सल्भिङ, अब के अरे एक्सटेन्डेड प्रब्लम एनालाइसिस क्वेसन जुन चाहिँ 30 मार्क्सको छ, यो 30 मार्क्सको क्वेसन भनेर छ। यो 30 मार्क्सको क्वेसन 1बाटै हामीले सोल्युसन सुरु गर्दैछौँ। यहाँनिर इको प्यानल कम्पनीको बारेमा इन्फर्मेसन दिएको छ। मैले अहिले धेरै कुरा यहाँनिर गरिनँ, तपाईँले यो कुरा डिटेलमा अध्ययन गर्न सक्नुहुन्छ। अहिले भनिरहेको छ कि the company need to raise Rs 10 million in new capital भनेर यसले चाहिँ 10 मिलियन नयाँ क्यापिटल राइज गर्न खोजिरहेको छ। कुरा यहीँबाट सुरु हुन्छ। 10 मिलियन फन्ड आवश्यक रहेछ। यसपछि यहाँनिर सोहन श्रेष्ठ the financial manager हो, यता त्यता उसले चाहिँ के के गर्दैछ भन्ने, ल ठिक छ, यसो कुरा गरिरहेछ, ल हेर्नुहोस् है। ल यसपछि अहिले हामीलाई क्वेसन नम्बर 1मा चाहिएको फन्ड चाहिँ 10 मिलियन रहेछ भन्ने कुरासम्म थाहा पाउनु है। चाहिएको फन्ड कति रहेछ त, 10 मिलियन फन्ड चाहिँ चाहिएको छ है भन्ने कुरा थाहा पाउने, बाँकी कुरा हुँदै जान्छ, टेन्सन लिनु पर्दैन। बाँकी कुरा हुँदै जान्छ, टेन्सन लिनु पर्दैन। अहिले चाहिँ चाहिएको रहेछ 10 मिलियन भन्ने कुरा चाहिँ फेरि नभुल्नु होला है त। ल सुरु गरौँ। Solution of question number 1। मैले यहाँनिर 2024 सेप्टेम्बर क्वेसन नम्बर 1 भन्नु पर्दैन, किनभने 2024कै सेट गर्दैछौँ, हामीलाई थाहा छँदैछ। ल मैले चाहिँ के भन्छु त, इक्जाममा हजुरले जसरी गर्ने हो त्यसरी। Solution of question number 1, बस यति गर्ने र फ्याट सुरु गरिहाल्ने, अनि गिभन इन्फर्मेसन लेखेर सुरु गरिहाल्ने फटाफट है त। गिभन इन्फर्मेसन अब एडिसनल फन्ड निडेड कति हो त? Additional fund needed rupees 10 million चाहिँ एडिसनल फन्ड निडेड है। ल यसपछि के छ हेर्नुहोस्। So new debt issue would be costed, the cost of current capitalization position is as follows भनेर अहिलेको क्यापिटलाइजेसन अकाउन्ट यस्तो छ। क्यापिटलाइजेसन अकाउन्ट भनेको के हो बुझ्ने? यो क्यापिटलाइजेसन अकाउन्ट भनेको अहिले इक्विटी कति छ अर्थात् सेयर्स कति छ, एडिसनल पेड इन क्यापिटल कति छ, रिटेन अर्निङ कति छ, यिनै कुरा चाहिँ क्यापिटलाइजेसन अकाउन्ट हो। अहिलेको क्यापिटल कति छ भन्ने कुरा नै क्यापिटलाइजेसन अकाउन्ट हो। अहिले के भनिरहेको छ भने एउटा सेयर चाहिँ 100 रुपियाँमा इस्यु भएको, पार भ्यालु 100 रुपिज हो र अहिले जम्मा जम्मै कमन स्टक चाहिँ 20 मिलियनको छ भन्यो भने यहाँबाट तपाईँले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ थाहा पाउन सक्नुहुन्छ। 20 मिलियन डिभाइडेड बाई 100 गर्दा यो दुईवटा जिरो बाहेकको 1 2 3 4 5 गरेर 2 लाखवटा नम्बर अफ सेयर रहेछन् भन्ने कुरा थाहा हुन्छ। अनि paid in capital, additional paid in capital भनेको जस्तो सेयर 100 रुपियाँमा बिक्री भएको छ, मानौँ अब 150मा अहिले बजारमा बिक्री भएको थियो, 100 रुपियाँमा इस्यु भएको छ भने एउटा सेयर बराबर 50 रुपियाँ अतिरिक्त मूल्य छ, प्रिमियम स्वरूप 50 रुपिज एड भएको छ नि, प्लस 50 गरेर 150 भयो भने एउटा सेयर बराबर 50 रुपियाँ बढ्यो, 2 लाखवटा सेयर बराबर 10 मिलियन फन्ड पैसा बढ्यो भन्ने कुरा चाहिँ additional paid in capital, paid in capital share premium हो। रिटेन अर्निङ भनेको प्रोफिटकै अंश हो जुन अनडिस्ट्रिब्युटेड प्रफिट भन्न सक्छौँ। डिस्ट्रिब्युटेड प्रफिट भनेको डिभिडेन्ड भयो, नाफा त कमाएको थियो, नाफा कमाएर बाँड्यौँ, डिभिडेन्ड डिस्ट्रिब्युट गऱ्यौँ, बचेको कुरा चाहिँ रिटेन अर्निङ हो 15 मिलियन, अनि टोटल क्यापिटलाइजेसन 45 मिलियन भयो। यो चाहिँ अहिलेको कुरा, यो चाहिँ अहिलेको कुरा है त। ल यो अहिलेको कुरा हो। ल यसपछि पछि के भनेको छ हेर्नुहोस्। पछि चाहिँ अदर इन्फर्मेसन भनेर अब यो कुराले यहाँनिर अहिले लेखिए पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब लेख्न मन लाग्यो भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर यति कुरा लेखौँ, अरू त यो कमन स्टक यतिको पेड इन क्यापिटल अहिले लेख्नु आवश्यक छैन। नम्बर अफ सेयरसम्मको कुरालाई लेखौँ। ल हेर्नुहोस् त, number of share outstanding, number of share आउटस्ट्यान्डिङलाई यहाँले जनाउँ। यहाँ चाहिँ कति रहेछ त 2 लाख रहेछ भनेर मैले डाइरेक्ट लेख्दा हुन्छ। यदि हुँदैन भने यसरी बुझौँ होला। 20 मिलियन बराबरको कमन स्टक छ, 20 मिलियन बराबरको कमन स्टक छ, अनि डिभाइडेड बाई अब कुरो के छ त 100 रुपिस चाहिँ पार भ्यालु भनेपछि 2 लाखवटा सेयरहरू छन् भनेर बुझ्ने है। सेयर 2 लाखवटा छन्। ल यसको अतिरिक्त अरू इन्फर्मेसन के छ ल हेर्नुहोस्। Earning before interest and tax भनेको 20% अफ टोटल क्यापिटलाइजेसन भन्यो। इबिआइटी जुन अपरेटिङ प्रफिट छ नि यो कति रहेछ त, जति चाहिँ टोटल क्यापिटलाइजेसन हुन्छ यो टोटल क्यापिटल जति छ त्यसको 20% हुन्छ भनेको छ। ल लेखौँ होइन, इबिआइटी भनेको चाहिँ ल लेखौँ इबिआइटी, ल लेख्नुहोस् त। ल इबिआइटी भनेको operating profit, EBIT operating profit, operating profit यसलाई हामीले इबिआइटी भन्छौँ। इबिआइटी चाहिँ कति भयो भन्दा 20% of total capitalization, 20% of total capitalization चाहिँ इबिआइटी रहेछ। यसको अतिरिक्त current market price 220, corporate tax 40, current market price 220, current market price of share ल, यसको चाहिँ P0 RS 220 चाहिँ अहिलेको एउटा सेयरको मूल्य रहेछ। र कर्पोरेट ट्याक्स रेट, जुन ट्याक्स रेट छ यो 40% छ। ट्याक्स रेट यो छ 40%। ल, अब यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ भने मलाई अहिले भर्खर सोध्नु होला। यो हामीसँग टाइम एकदमै लिमिटेड हुन्छ, त्यो भएर म धेरै समय एकजनाले कुरेर बस्दिनँ। तपाईँहरूले यदि कन्फ्युजन छ यतिसम्म इन्फर्मेसन लेखेको भने ठ्याक्कै यस यस भनेर भन्नु होला, नत्र हामी अगाडि बढिहाल्छौँ। ल, यतिसम्म गिभन इन्फर्मेसनलाई लेखिरहेको छौँ, कसैले केही समस्या छैन। यस, ल अब जाने अगाडि, अब नेक्स्टमा जाउँ। अब के भनेको छ एमा हेर्नुहोस्, ए सरी, अब as being financial manager Shrestha have to propose financing alternative to the board of company. For this purpose, he need answering the following question. A financial manager हो श्रेष्ठ, हैन, सबन श्रेष्ठ फाइनेन्सियल म्यानेजर हो। उसले चाहिँ फाइनेन्सियल अल्टरनेटिभ विभिन्न खालको विकल्पहरू छ नि त, विकल्पबाट उत्तम विकल्प चाहिँ छानेर भन्नुपर्ने छ। अब जसको लागि यहाँनिर दिएको विकल्पहरू छन् भनेर अल्टरनेटिभहरू यहाँ तल दिएको छन्। अल्टरनेटिभ के के छन् अहिले हामीले हेर्दैछौँ। अब यहाँनिर फर्स्टमा यस्तो भन्यो, एमा के भनेको छ भने explain the merits and demerits of common stock financing भन्छ। कमन स्टक फाइनेन्सिङको फाइदा बेफाइदा भनौँ भनेर भनौँला, त्यसमा केही टेन्सन छैन। यसको मेरिट्स र डिमेरिट्स भन्यो। अब मेन कुरा म भनिहाल्छु नि तपाईँले होइन, जस्तो कमन स्टक फाइनेन्सिङले फाइनेन्सिङ भनेको लङ टर्म के अरे फन्डको स्रोत हो, त्यहाँबाट पैसा ल्यायौँ भने हामीले निश्चित समयमा भुक्तानी गर्नु पर्दैन, लङ टर्मसम्म प्रयोग गर्न पाउँछौँ, एकदमै फाइदा हुन्छ। यसको कस्ट चाहिँ अरूको भन्दा अब जस्तो प्रोफिट नै सेयर गर्नुपर्ने हुनाले अलिकति धेरै हुन पनि सक्छ, जस्तो डिभिडेन्ड नै दिने हो, डिभिडेन्ड दिँदा धेरै हुन पनि सक्छ, तर लङ टर्म हुने हुनाले टेन्सन त चाहिँ हुँदैन होइन। यहीको बेसिसमा रहेर मजाले कुरा गरौँला। अनि why does Mr. Shrestha think that common stock financing and ordinary debt financing are not appropriate financing alternative at present भन्छ। अब यसले चाहिँ कमन स्टक फाइनेन्सिङ र अर्डिनरी डेट फाइनेन्सिङ चाहिँ किन एप्रोप्रिएट छैन भनेर सोचिरहेछ भने अब यसको लागि तपाईँले अगाडिको कुरा पनि अलिकति हेर्नुपर्छ। कमन स्टक फाइनेन्सिङ र यो जुन के त हाम्रो अर्डिनरी डेट फाइनेन्सिङ किन चाहिँ उपयुक्त छैन भन्ने कुरामा यहाँनिर थोरै कुरा गरेको होला। ल हेर्नुहोस्, यहाँनिर भनिदिएको छ, के भनेको छ भने he does not think it would be beneficial to issue new common stock at this time because issuing new equity could dilute shareholders value हैन। अब नयाँ सेयर हामीले इस्यु गर्यौँ भने पहिलेको जुन डाइल्युसन इफेक्ट छ, के अरे डाइल्युसन अर्थात् सेयर होल्डरको भ्यालु छ त्यसलाई चाहिँ डाइल्युट गर्छ हैन। त्यसलाई पहिला मानौँ मेरो 20% सेयर थियो भने नयाँ सेयर बेच्दिउँ पब्लिकलाई भनेपछि मेरो सेयर घट्छ हैन। हाम्रो चाहिँ कहाँ कति कति पर्सेन्टेज सेयर थियो, कस्तो कस्तो हिस्सा थियो, त्यो चेन्ज हुन्छ, डाइल्युट हुन्छ, यो कारण एउटा। अनि इन अदर ह्यान्ड र अर्को पक्षमा हेर्दा interest rate are currently high due to the loanable fund problem in banking system भनेको छ हैन। अब इन्ट्रेस्ट रेट एकदमै हाई भएको कारणले, ब्याङ्किङ सिस्टममा इन्ट्रेस्ट रेट हाई भएको कारणले यो पनि के छैन त, अर्डिनरी डेट फाइनेन्सिङ पनि त्यति एप्रोप्रिएट छैन। त्यसकारण हामीलाई अब यहाँनिर किन एप्रोप्रिएट छैन भन्ने कुरा त अगाडिको पढ्यो भने थाहा भइहाल्छ। अब यसको कुरा भइहाल्यो, किन चाहिँ कमन स्टक फाइनेन्सिङ र अर्डिनरी डेट फाइनेन्सिङ एप्रोप्रिएट छैनन् भन्ने कुरा पनि हजुरले बुझ्नुभयो। यस, ल अब यसैको थ्योरी कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई जुन फाइल मैले दुईवटा फाइल सेन्ड गरेको छु त्यसमा थ्योरीको सोल्युसन एउटा, थ्योरीको एन्सर र न्युमेरिकल सोल्युसन र क्वेसन। न्युमेरिकल सोल्युसन त अहिले नै भइहाल्छ। अनि यहाँ हाम्रो थ्योरीको यहाँनिर मैले प्रोभाइड गरेको छु, क्वेसन पनि प्रोभाइड गरेको छु। ल यस अन्तर्गत फर्स्टमा हेर्नुहोस्, अब यहाँनिर merits and demerits of common stock फाइनेन्सिङमा main कुरा यही हो, पर्मानेन्ट क्यापिटल हो, फिक्स्ड अब्लिगेसन हुँदैन होइन, यति पर्सेन्टेज डिभिडेन्ड दिनै पर्छ भन्ने हुँदैन, कमाए दिने हो नकमाए नदिने हो। पर्मानेन्ट क्यापिटल भनेको कहिले फिर्ता गर्नु पर्दैन। अर्को कुरा इम्प्रुभ डेट क्यापेसिटी, अब जस्तो जति धेरै इक्विटी छ त्यति धेरै डेट युज गर्न पाइन्छ। मानौँ मसँग 30 रुपिस इक्विटी छ भने 100 रुपिसको डेट युज गर्न पाइएला। अब 100 रुपिस इक्विटी छ भने अब त्यही रेसियोमा चाहिँ अगर बढी डेट युज गर्न पाइयो होइन, फिक्स्ड अब्लिगेसन के अरे डेट क्यापेसिटी पनि बढ्छ। अब कोल्याट्रल चाहिएन, सेयर इस्यु गर्दा कोल्याट्रल चाहिएन, बुझ्नुहुन्छ। Financial flexibility, attractive to investor होइन। अब यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। जस्तो फाइनेन्सियल फ्लेक्सिबिलिटीमा म्यानेजमेन्टले भोलि प्रफिट बाँड्ने हो, त्यही प्रफिटलाई पनि रिटर्न अर्निङको रूपमा राखेर रिइन्भेस्टमेन्ट गर्न सक्छ होइन। अब बिजनेसको निड अनुसार चाहिँ उसले डिभिडेन्ड बाँड्ने हो, डिभिडेन्ड बाँड्नै पर्छ, यति सर्टेन प्रिडिटरमाइन्ड फिक्स्ड भन्ने त हुँदैन।
ल, अनि इन्भेस्टरहरूले पनि सेयर भनिसकेपछि एकदमै आकर्षित हुनुहुन्छ। त्यो कम्पनीले बोन्ड इस्यु गर्यो भन्नुभन्दा त्यसले चाहिँ सेयर इस्यु गर्यो भनेको सुनेपछि लगानीकर्ताहरूले लगानी गर्नको लागि एकदमै आकर्षित हुनुहुन्छ। यिनी कुराहरू गर्ने। अब डिमेरिट्स के छन् भन्दाखेरि मेन कुरा चाहिँ डाइल्युसन हो, डाइल्युसन इफेक्ट। डाइल्युसन इफेक्टको कुरा के हो भने हामी 10जना मिलेर एउटा बिजनेस चलाइरहेछौँ। अब अलिकति पैसा चाहियो भनेर दुईजनालाई हाम्रो बिजनेसमा इन्ट्री गराउँदैछौँ भने अनि जति पैसा चाहिएको थियो त्यो सर्लकै दुईजनाले लगानी गरिदिन्छन्। हामी त हेरेको हेरै हुन्छौँ, बिओडीमा उनीहरूको कन्ट्रोल हुनसक्छ, हाम्रोभन्दा उनीहरूको सेयर धेरै छ भने। त्यसपछि हामीले एउटा सोच गराएर चाहिँ बिजनेस चलाउन भनिरहेको थियौँ, अर्को म्यानेजमेन्टमा अरू के अरे बिओडीमा अर्को मान्छे आयो अनि ओनर अब सेयरको आधारमा सिनियर ऊ छ, अध्यक्ष ऊ भइहाल्छ, अनि उसले आफ्नो तरिकाले काम गर्छ होइन, बुझ्नु होला। अनि यसरी चाहिँ यो एउटा के हो त घाटाको कुरा। अर्को हायर कस्ट अफ क्यापिटल भनेको डिभिडेन्ड धेरै दिनुपर्छ। हामीले पैसा अन्तबाट खोजेर अनि लगानी गर्ने हो। जस्तो डेप्टमा ल्यायौँ भने हामीले 8% मार्केट इन्ट्रेस्ट रेट छ भने 8% ल्याउँछौँ, त्यही 8% इन्ट्रेस्ट तिरेर सकिन्छ। तर त्यही 8%मा पैसा खोजेर अनि हाम्रो सेयर किनेको लगानीकर्ताहरूले त्यो 8%भन्दा बढी रिटर्नको एक्सेप्ट गर्नुहुन्छ होइन। त्यो भएर डेप्टको भन्दा इन्ट्रेस्ट के अरे यो डिभिडेन्डको रिटर्न चाहिँ बढी चाहनुहुन्छ, डिभिडेन्डको पर्सेन्टेज बढी चाहनुहुन्छ, सो यसको कस्ट बढी हुन्छ भन्न सक्छौँ। डिभिडेन्ड एक्सपेक्टेसन गर्ने कुरामा सेयर होल्डरहरूले अरू विभिन्न खालको दायित्व के छ, अरू टेन्सन के छ होइन, त्यो त मतलब छैन, डिभिडेन्ड धेरै चाहनुहुन्छ। अनि मार्केट डिपेन्डेन्समा नयाँ इक्विटी त इस्यु गर्ने हो, तर बजारको कन्डिसन कस्तो छ होइन, सेयरको प्राइस अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ कि, यिनी कुराहरूले पनि एकदमै के गर्छ त यो समस्या सिर्जना गर्न सक्छ। अनि इस्यु फर्मालिटिज एन्ड कस्ट भनेको जुन हाम्रो फ्लोटेसन कस्ट भनेर बुझ्नुहुन्छ नि, त्यस्तै फ्लोटेसन कस्ट जस्तो कस्टहरू चाहिँ अब सेयर इस्यु गर्दा बढी लाग्ने गर्छन् है। ल, यिनी कुराहरू हुन्। ल, अब अरू चाहिँ अब यहाँनिर यो मिस्टर श्रेष्ठले किन कमन स्टक फाइनेन्सिङ गर्छ भन्ने कुरामा जे अघि कुरा गऱ्यौँ, कमन स्टक फाइनेन्सिङको डिमेरिट्सहरू यहाँनिर राखिदिने, अनि अर्डिनरी डेप्ट फाइनेन्सिङमा इन्ट्रेस्ट रेट बढी छ भन्ने कुरा चाहिँ गर्ने है त। ल, यति गरेर यो फर्स्टको पार्ट सकिन्छ, ए को पार्ट सकिन्छ। यसलाई डिटेलमा लेख्नु होला, किनभने यसको क्वेसन छ नि 6 मार्क्स हो। 6 मार्क्सको लागि तपाईँसँग समय भनेको कति हुन्छ, 12 13 14 15, 15.6 मिनट हुन्छ भनेपछि अब यो त गजबले तपाईँले गर्नुपर्छ। यसरी 15.4 कि 14, वेट, 14.4। ल, 14.4 मिनटमा अब मजाले चाहिँ गर्नु पर्यो हजुरले है त। 14.4 मिनटमा त जति गर्न पनि सक्नुहुन्छ नि, त्यसको लागि धेरै थ्योरी हो भनेर टुच्च 2 मार्क्सको लागि 2 लाइन लेखेर नछोडिदिनु होला है त। ल, त्यो थियो। अब जान्छौँ हामी बीमा। अब हामी जाने बीमा। ल हेर्नुहोस् त बीको कुरा, बीको कुरा हेर्नुहोस् त। बीमा यस्तो छ, बीमा के छ भने Company's investment banker estimates that the company could issue a bond with warrants package consisting of RS of a 20 years bond with detachable warrant to purchase 4 share for RS 100 for 150 a share भन्यो। अब यहाँनिर लामो कुरा गरेको छ, म तपाईँलाई सर्टकटमा बुझाउँछु। इन्भेस्टमेन्ट ब्याङ्करले के भन्छ भने बोन्ड विथ वारेन्ट इस्यु गर्नुहोस् भन्यो, जुन चाहिँ 20 वर्षमा म्याच्योर हुन्छ। हेर्नुहोस् है, के अरे बोन्ड विथ वारेन्ट 20 इयर्समा म्याच्योर हुन्छ, जससँग टाँसिएको वारेन्ट छ उसले चाहिँ चारवटा सेयर, फोरवटा सेयरहरू 150 दरले किन्न पाउने भनेको छ। फेरि म एकपटक यसलाई भने, जस्तो बोन्ड विथ वारेन्ट इस्यु गर्ने 20 इयर्सको लागि यसले जोसँग एउटा वारेन्ट छ उसले चाहिँ पछि फोरवटा चाहिँ सेयर किन्न पाउँछ 150को दरले। ल, बीको इन्फर्मेसन लेख्दै गर्दा बोन्ड विथ वारेन्ट। ल, ए को कुरा मैले यहाँ थ्योरी भनेर मात्रै लेख्छु। ए को थ्योरी भने यो थ्योरी चाहिँ हजुरले हेर्ने, फ्रम नोट अर फाइल, यो हेर्ने। अब बीमा चाहिँ बोन्ड विथ वारेन्ट है, वारेन्टसँगको बोन्ड यसको कुरा गर्ने, बोन्ड विथ वारेन्ट। ल हेर्नुहोस् त, बोन्ड विथ वारेन्टमा 20 इयर्स छ बोन्डको म्याचुरिटी पिरियड, बोन्डको म्याचुरिटी पिरियड 20 इयर्स, अनि अब यो चाहिँ भोलि चाहिँ कतिवटा सेयर किन्न पाउने हो भन्ने एक्सर्साइज रेसियो। एक्सर्साइज रेसियो भनेको कस्तो भने एउटा बोन्ड छ अहिले, यो बोन्डले भोलि कतिवटा सेयर किन्न पाउँछ त भन्ने कुरा एक्सर्साइज रेसियोलाई याद भन्न पनि सक्छौँ होइन, या कन्भर्जन रेसियो जस्तै कुरा हो, कन्भर्जन नै त होइन। एक्सर्साइज रेसियो चाहिँ 4वटा सेयरमा भोलि 4वटा सेयर किन्न पाइने। अनि कतिमा किन्न पाइन्छ त भन्दा 150मा। Exercise price equal to rupees 150मा किन्न पाइन्छ। अनि यसपछि अरू के छ हेर्नुहोस्, यति भयो। The coupon on similar bond but without warrant would be 10% and par value is 1 lakh के अरे 1000 भनेको छ। अब कुपन रेट यस्तै बोन्डको जुन जसमा चाहिँ वारेन्ट थिएन, वारेन्ट नभएको यस्तै बोन्डको इन्ट्रेस्ट 10% छ र पार भ्यालु 1000 छ भने कुपन रेट सिमिलर बोन्डको भनेर भन्यो 10% भन्ने। कुपन रेट सी 10%। एउटा बोन्ड इस्यु हुँदै गर्दा par value, maturity value, face value 1000मा issue भयो। अब तपाईँले मलाई के भन्नु पर्यो भने नम्बर अफ बोन्ड कति होला ल भन्नुहोस्। टोटल नम्बर अफ बोन्ड कति होला? जम्मा जम्मी पैसा हामीलाई चाहिएको 10 million additional fund needed divided by par value भनेको 1000 रुपियाँ छ। जस्तो 10 मिलियन भनेको 10 को पछाडि 6वटा जिरो डिभाइडेड बाई एउटा बोन्डलाई 1000 रुपियाँमा बेचिरहेको छौँ भने हामीले कतिवटा बोन्ड बेच्यौँ भन्ने कुरा ल भन्नुहोस्। जस्तो हामीले 10 मिलियन फन्ड है, 10 मिलियन फन्ड राइज गर्नु छ, एउटा बोन्डलाई 1000मा बेच्छौँ भने कतिवटा बोन्डहरू इस्यु गर्नुपर्छ भन्दाखेरि ल 10,000 बोन्ड भन्ने कुरा बुझ्नु हो। ल 10,000 बोन्ड भयो। अनि के कुरा गरिरहेछौँ त, एउटा बोन्ड जोसँग छ उसले चारवटा नयाँ सेयर किन्न पाउने हो भनेको छ। ध्यान दिनुहोस् है, एउटा बोन्ड जोसँग छ उसले चारवटा नयाँ सेयर किन्न पाउने हो। त्यसो भए एडिसनल नम्बर अफ सेयर कति भयो? एडिसनल नम्बर अफ सेयर, यसलाई हामीले यान भन्न सक्छौँ या ल यान, मैले यान ए भनेर जनाएँ है त, यसो जनाउनुको लागि यो जनाउन आवश्यक त छैन। अब 10,000वटा बोन्डहरू छन्, हेर्नुहोस् 10,000वटा बोन्डहरू छन्, एउटा बोन्ड बराबर चारवटा सेयर हुने हो पछि भनेको एउटा बोन्ड हुनेलाई चारवटा सेयर किन्न पाइने हो भनेपछि 4 इक्वल टु 40,000वटा सेयरहरू भयो। ठिक छ, यति कुरा बुझ्नु भएको छ? हेलो हेलो प्लिज च्याट गर्नुहोस् त, के छ धन्दा, कुरा बुझ्नु भएको छ? ल ल ल च्याट गर्नुहोस् फास्ट, ल फास्ट फास्ट फास्ट, सबैजनाले ल ओके। ल अब त्यसो हो भने अब हामीसँग नयाँ नम्बर अफ सेयर कति हुन्छ ल भन्नुहोस् त। यो त बोन्ड के अरे यो बोन्ड जारी गऱ्यौँ वारेन्ट सहितको, अनि यदि यो वारेन्ट एक्सर्साइज गरिसक्यौँ भने 40,000वटा सेयरहरू थपिँदो रहेछन्। त्यसमा चाहिँ न्यू नम्बर अफ सेयर कति हुने भयो? New number of